कर्ण कायस्त। मान्यज्यूको समय 4 मिनट। त्यसपछि मान्य श्री मीना पाण्डे।
सम्माननीय सभामुख महोदय, प्रस्तुत विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकताप्रति मेरो पनि पूर्ण समर्थन छ, किनभने सामाजिक न्याय र समावेशी विकासको लक्ष्यसहित आगामी वर्षको बजेटको प्राथमिकतामा धेरै सकारात्मक कुराहरू मैले देखेको छु। सभामुख महोदय, यी सिद्धान्त र प्राथमिकताको आधारमा केही थप सुझाव मात्र मैले निवेदन गर्न अनुमति माग्दछु। सामाजिक न्यायका कुरा व्यक्ति गर्भमा रहँदाको बेलादेखि नै लागू हुन्छ भन्ने मैले बुझेको छु। धेरै ठाउँमा गर्भवती महिलाहरूको नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल र स्वास्थ्य केन्द्रहरूको र पूर्ण प्राविधिक सुविधासहितको बर्थिङ सेन्टरको अभाव छ। आगामी बजेटले यो वडा स्तरमा, सकेसम्म वडा स्तरमा यो निर्माण गर्ने योजना राख्नुपर्छ भन्ने सुझाव छ। अनि राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधियुक्त कृषि बजारको लागि पर्सा जिल्लामा वीरगञ्ज सहरमा एउटा जग्गा छुट्याएको धेरै भइसक्यो, तर निर्माण हुन सकेको छैन। यो निर्माण कार्यको आगामी बजेटमा सम्बोधन होस् भनी अनुरोध गर्दछु। त्यस्तै सभामुख महोदय, प्रत्येक प्रदेशमा एउटा राष्ट्रिय व्यावसायिक विश्वविद्यालय खोलिनुपर्छ। देशमा विश्वविद्यालयको आवश्यकता छ, खास गरेर व्यावसायिक विश्वविद्यालयको। यसै क्रममा मैले एउटा सन्दर्भ जोड्न चाहन्छु। वीरगञ्जमा नै लगभग 40 वर्ष अगाडि नारायणी रङ्गशालाको स्थापना गरिएको थियो। त्यो पूर्ण रूपमा स्थानीयहरूको लगानीमा गरिएको थियो। तत्पश्चात त्यो के भयो भने पूर्ण स्वामित्व सरकारको भयो, तर त्यसपछि कुनै पनि समयमा त्यसको मर्मत सम्भार गरिएको छैन। त्यसै कारण पनि त्यो जीर्ण बन्दै गएको छ र साह्रै अवस्था त्यसको खत्तम भइसकेको छ, प्रयोगविहीनको स्थितिमा त्यो अहिले रहेको छ। स्थानीयवासीहरूले त्यसलाई अझै पनि माया मार्न सकेका छैनन्। उनीहरू चाहन्छन् PPP मोडेलमा त्यहाँ राष्ट्रिय खेलकुद विश्वविद्यालयको निर्माण गरियोस्। हामी हात बढाउन तयार छौँ, हरेक किसिमले सहयोग गर्न तयार छौँ र त्यसलाई पनि ध्यान दिइयोस् भनेर मैले सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्दैछु। र नयाँ विश्वविद्यालयहरू देशमा खोलिँदै आएका छन्, आवश्यकता पनि छ, खास गरी व्यावसायिक विश्वविद्यालयहरूको। तर यहाँ के चलन बन्दै गएको छ भने जुन सुरुमा खोलिएको त्रिभुवन विश्वविद्यालय हो त्यसैलाई टुक्राउँदै टुक्राउँदै धेरै विश्वविद्यालयहरू बनाउने नीति हो कि के हो भन्ने जस्तो शङ्का पो लाग्छ यहाँ कवि धेरै बुद्धिजीवीहरूलाई, मलाई पनि त्यस्तो लाग्छ। त्यो चाहिँ नहोस्। नयाँ विश्वविद्यालयको लागि नियम बन्ने बित्तिकै, विश्वविद्यालय बन्ने बित्तिकै त्यसमा त्यही अनुसारको नयाँ पूर्वाधारको लागि पनि सोच ल्याउनुपर्छ अनि बजेटमा विनियोजन पनि गर्नुपर्छ। यसपछि अर्को एउटा विषय म यहाँ जोड्दैछु। हाम्रो डोमेस्टिक उडानको लागि प्रदेशमा हुने जति पनि एयरपोर्टहरू छन्, एउटा उदाहरणको लागि वीरगञ्ज मैले फेरि फोकस गरेँ, यहाँहरूलाई कस्तो लाग्ला, जुन पटनाबाट वीरगञ्जको लागि एयरलाइन्स अहिले वीरगञ्जमा उडान हुने, अवतरण हुने जुन क्षमताको हवाईजहाज छ त्यसैले नै गर्न सक्छ र त्यसले हाम्रो पर्यटन र उद्योग व्यापार र सामाजिक आर्थिक सम्बन्धमा चाहिँ राम्रो सुधार ल्याउन सक्छ भन्ने मेरो एउटा यो अनुरोध हो। अनि वैकल्पिक ऊर्जाको, सौर्य ऊर्जाको प्रयोग गर्दै तराईका जिल्लाहरूमा, खास गरी जहाँ सूर्यको धेरै कृपा छ, 2 महिना बाहेक 12 महिना, त्यहाँ चाहिँ सन सिटी डेभलप गरौँ।
मान्य सदस्य।
त्यस्तै अब अन्तमा मैले कुनै व्यक्ति पद विशेषको दबाव र प्रभावमा क्षेत्र विशेषमा ठुला कुनै योजना बजेट गएको छ र हामी त यस मानेमा धेरै कमजोर रहेछौँ भनेर कुनै क्षेत्रको जनताले भोलि महसुस गर्नु नपरोस्। यदि त्यस्तै भयो भने सङ्घीयताप्रतिको यो निर्मम प्रहार हो भन्ने ठहरिनेछ। त्यसकारण कनिका छरे झैँ यहाँ कुनै किसिमको बजेट नआओस्, तर सबै क्षेत्र र जिल्ला प्रदेशको सन्तुलित विकासको संवाहक बन्न यो बजेट सफल होस् भन्ने म शुभकामना व्यक्त गर्दछु। धन्यवाद।